के भन्छु भने जे आफ्नो होइन त्यसलाई आफूले दाबी गर्नु हुँदैन, होइन?
एकदम एकदम।
जे आफ्नो हो त्यसलाई फेरि दाबी छोड्नु पनि हुँदैन, होइन?
एकदम एकदम। हजुर।
त्यसले गर्दाखेरि अब चाइनामा ग्रेट वाल छ, त्यो ग्रेट वाल चाहिँ हाम्रो हो भनेर हामी दाबी गर्न मिल्छ त?
हजुर, हजुर।
मिल्दैन नि।
हजुर, मिल्दैन।
हाम्रो देशमा सगरमाथा छ, होइन?
हजुर, हजुर। हजुर।
लुम्बिनी छ, होइन?
एकदम, एकदम।
साल्पा सिलिचुङ छ, तिनीहरू चाहिँ फेरि हाम्रो होइन अरूले लैजाओस् भन्न पनि मिल्दैन।
हजुर। हजुर, एकदमै।
त्यसले गर्दाखेरि आफ्नो एजेन्डा के हो, आफ्नो सङ्कल्प, सङ्घर्ष, आफ्नो आन्दोलन र त्यो तपाईँको जुन हामीले उठाएको कुरा के हो त्यो चाहिँ आफूले बिर्सिनु हुँदैन, होइन?
हजुर। हजुर। एकदमै।
वडा सदस्य पनि जित्दैनस्, होइन?
हजुर।
कुनै एउटा दलको साधारण सदस्य भएर त्यहाँबाट सुरु गर, 25 वर्ष पछाडि तेरो पालो आउँछ भन्नुहुन्थ्यो।
हजुर। अँ, अँ।
त्यसो भन्ने मान्छेहरू त्यहीँ हुनुहुन्छ। म एक्लै सङ्घर्ष गरेर नगर प्रमुख भएर, होइन, यत्रो तपाईँको चाहिँ के अरे चलाएर, है, अब राष्ट्रव्यापी रूपमा चाहिँ एउटा पार्टी खोलेर राष्ट्रिय पार्टी बनाइसके, उहाँहरू फेरि त्यहीँ हुनुहुन्छ मलाई सल्लाह दिने मान्छेहरू।
हजुर। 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 अँ। हजुर, हजुर। सही।
अब उहाँहरूले मलाई सघाएर अघि हामी जान सकेको भए अझै धेरै हुन्थ्यो। अब जस्तै मैले 50वटा ढुङ्गा, होइन, मेरो अभियानबाट बोकिरहेको छु भने उहाँहरू आउँदाखेरि 60वटा ढुङ्गा बोकिन्थ्यो नि त, होइन?
हजुर। हजुर, हजुर। अँ। एकदमै। हजुर।
त्यसले त तपाईँको चाहिँ नि धेरै योगदान दिन्थ्यो।
हजुर।
तर उहाँहरू के भनिराख्नुहुन्छ भन्दाखेरि, ए ढुङ्गा बोकेर पनि बन्छ, त्यो ढुङ्गै बोकेर बनायो त पार्कहरू, ढुङ्गै बोकेर बाटो बनाइयो, ढुङ्गै बोकेर तपाईँको चाहिँ नि तपाईँको दार्चुलामा पुल पनि बनियो, है।
हजुर। हजुर, हजुर। एकदमै। हजुर। हजुर। हजुर।
नबुझ्नेलाई त बुझाउनु पनि छैन हामीले, होइन?
अँ, एकदम। हजुर, हजुर।
Don't waste your time convincing the fool भन्छ क्या,
हजुर, एकदमै, एकदमै हो।
है। मूर्खलाई सम्झाउने काम गरेर आफ्नो समय बर्बाद नगर्नु भन्छ।
हो, हो। हजुर। हजुर, हजुर।
मुहान फर्काएर ल्याउने चाहिँ म, अनि धारा कसले खोल्यो त्यसले ठुलो गफ गरेर हुन्छ त,
एकदम। हजुर। हो। एकदम, एकदम। सही कुरा, सही कुरा, सही कुरा।
होइन? मुहान फर्काएर ल्याउने मुहानमा त म छु नि त, है।
हो, हो। एकदम। अँ।
सरकारको बजेट खोला हो, त्यो खोलालाई फर्काएर ल्याउने मान्छे मुहानमा चाहिँ म छु त्यहाँ भेलमा, होइन?
हजुर। हजुर, हजुर। हजुर।
त्यत्रो ठुल्ठुलो ढुङ्गा र तपाईँको चाहिँ बाढीसँग लड्ने, अनि यहाँ घरमा पानी आइसकेपछि त्यहाँ धारा खोल्नेले चाहिँ मैले खुब गरेँ भनेर गफ लाएर चाहिँ हिजो आज मलाई तपाईँको जुन खालको चाहिँ नि यो अब भनौँ न लोकल यहाँको इलेक्सनको लागि के अरे तपाईँको उहाँहरूले गर्नु खोज्नु भयो होला, त्यो गलत छ, त्यसो नगर्नुहोस्।
सही। हजुर। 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 सही, सही। हजुर। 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 यो
त मेरै त्यो नामबाट पनि थुप्रै पेजहरू खोल्नु भएको छ, म सबैलाई अनुरोध गर्न चाहन्छु।
हजुर।
अब त्यस्तो गरेर कता कतिले चाहिँ भ्रम सिर्जना गरिराखेको देख्छु, होइन?
हजुर। हजुर, एकदमै।
त्यो गरेर नहुने सेन्टेन्स तल लेखिदिरहेको हुन्छ स्टेटस, अनि अरू मान्छे चाहिँ दिग्भ्रमित हुने क्या।
हजुर। हजुर।
त्यसले गर्दा त्यसो नगर्नु होला, म त्यो भन्न चाहन्छु।
हजुर। दर्शकवृन्द नमस्कार। आज चाहिँ यहाँ हामीसँग हुनुहुन्छ श्रमका पिता हर्क साम्पाङ राईज्यू। यहाँ धरान उपमहानगरपालिकामा चाहिँ धेरै काम गरेर चाहिँ जनताहरूको मन जित्नुभएको छ, विकास निर्माणको कामहरू गर्नुभएको छ, जस्तै श्रम संस्कृति पार्क, त्यसै गरी कोकाबाट पनि खानेपानी आयोजना सम्पन्न भइसकेको छ र धराने जनतालाई काकाकुल हुनबाट पनि बचाउनु भएको छ। अहिले देशव्यापी रूपमा श्रमदान मार्फत धेरै विकास निर्माणका कामहरू भएका छन् र आज उनै श्रम पिता समक्ष चाहिँ हामी दिव्य रोशनी मार्फत चाहिँ केही कुराकानी गर्न गइरहेछौँ। हजुरहरूले अन्तिम समय हेरेर साथ दिनुहोला। यतिखेर हामीसँग हुनुहुन्छ माननीय हर्कराज साम्पाङ राईज्यू। माननीयज्यू, हजुरलाई हाम्रो दिव्य रोशनी च्यानलमा स्वागत छ हजुरलाई।
हुन्छ, धन्यवाद, नमस्कार।
आज हामी चाहिँ समसामयिक विषयमा चाहिँ कुराकानी गर्न गइरहेछौँ र हजुर चाहिँ माननीयज्यू, हजुरलाई चाहिँ धरानमा स्वागत पनि छ है। हजुर। हजुर, सङ्घबाट आइपुगिसक्नु भएको छ यहाँनिर होइन।
धरानमा स्वागत। ओके,
अहिले निकै दौडधुप भइरहेको छ होइन, सङ्घ र यता प्रदेश अर्थात् आफ्नो गृह नगर होइन, के भइरहेको छ त्यो बताइदिनु होला।
त्यही छ हाम्रो अब यो के अरे माथि नियम कानुन बनाउने, नीति निर्णय गर्ने ठाउँमा जनताले पुर्याइदिनु भएको छ।
हजुर।
त्यहाँ गएर जनताको के अरे पक्षमा, देशको पक्षमा बोल्ने कामहरू त भइ नै राखेको छ।
हजुर।
साथै अब यो सामान्य रूपमा चलिरहने विकासका प्रक्रियाहरू भनौँ न, बाटाघाटा, पुल पुलेसा, होइन, यसको बारेमा पनि हामीले चाहिँ के अरे पहल गरिरहेछौँ र त्यही हिसाबले चाहिँ अलिक व्यस्त व्यस्त भइएको छ।
हजुर, हजुर। हजुर। हजुर।
फेरि यता अब यो हाम्रो श्रमको कुरा, श्रमदानको कुरा अनि पार्टीको कुरा पनि फेरि थपिएको छ।
हजुर। हजुर। हजुर।
अनि पहिलाभन्दा अलि धेरै व्यस्त भएको जस्तो, अलि धेरै मान्छेलाई भेट्नुपर्ने, अब पहिला 10जनालाई भेट्नु पर्थ्यो भने अहिले 100जनालाई भेट्नुपर्ने दैनिक जस्तो रेसियोमा चाहिँ बढेको छ काम, दौडधुप भइरहेको।
हजुर, हजुर। हजुर, हजुर। हजुर। अनि हजुर, अनि अब होइन कुरा गर्नुपर्दाखेरि होइन, हजुरले धरान उपमहानगरपालिकामा होइन मेयर पद जितेर आइसक्नु भइसकेपछि होइन, धरानको चाहिँ होइन विकासमा लाग्नुभयो होइन, अनि जितेर आउनुभएको 3 दिनदेखि नै होइन हजुर चाहिँ खोला खोल्सी धाएर चाहिँ धराने जनतालाई चाहिँ होइन काकाकुल हुनबाट बचाउनुको लागि होइन खोला खोल्सीहरूको पानीको मुहानहरू पत्ता लगाउँदै हिँड्नुभयो।
हजुर। हो।
अनि त्यसपछि होइन हजुरले जे होस् कोकाबाट पनि भागेर भाग्दै पानी लिएर पनि होइन हजुर यहीँ छँदैछ ब्यानरमा होइन।
सम्झना यहाँ त्यहाँनिर एक नम्बरको।
हजुर जे होस् अहिलेसम्म चाहिँ दिक्क गाग्रीहरू धरान जनताहरूले चाहिँ होइन बोकेर चाहिँ विभिन्न खोलाहरू अर्थात् रात बिरात चाहिँ बस्नु परेको छैन होइन। त्यो हजुर हजुर गाग्रीको लाइन हुन्थ्यो, एकदमै अनिदो हुन्थ्यो त्यो बेलामा, अहिले त्यस्तो छैन होइन।
गाग्रीको लाइन हुन्थ्यो पहिला, त्यो छैन।
पानीको ट्याङ्करहरू पनि त्यत्तिकै होइन किन्नु पर्थ्यो धरान जनताले। अनि त्यही भएको हुनाले त्यो विगतलाई सम्झिँदा हजुरले कसरी चाहिँ सम्झिनुहुन्छ त्यो हजुरले बताइदिनु।
के अरे चेन्ज आएको छ, चेन्ज त्यसै सजिलो आएको छैन।
हजुर
अब यहाँ थुप्रै अब काम गरियो, खोलाहरूमा थुप्रै ठाउँमा ठुल्ठुला साइजका ट्याङ्कीहरू पनि बनायौँ हामीले है, पाइपलाइनहरू विस्तार गरियो, स्रोतहरू पहिचान गरियो, स्रोतलाई सरसफाइ गरियो, सफा राख्ने अभियान गरियो, वृक्षारोपण गरियो है।
हजुर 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 हजुर
यो सबै खानेपानीकै जो के अरे जो गर्नका लागि चलाएका अभियानहरू थिए।
हजुर
अब त्यो त्यत्रो बिरुवा रोप्यौँ, अहिले त्यो बिरुवा रोपेको ठाउँमा तपाईँको चाहिँ नि यसो घुम्न डुल्न शीतल खानको लागि जाने ठाउँ पनि बनायौँ हामीले, पार्कहरू पनि। यावत कुराहरूले गर्दाखेरि अब पानीको कुरामा त हामीले ठुलो एउटा चेन्ज ल्याएका छौँ र अहिले धरानमा पानीको दुःख छैन, त्यो चिज हो।
हजुर एकदम
र अब त्यसलाई नै मेन्टेन गरेर अब अहिलेको नेतृत्व लगायत आउँदो नेतृत्वले मेन्टेन गरेर उठाउँदा पनि हुन्छ।
हजुर
तथापि अब दीर्घकालीन सोच विचारका लागि कोशीबाट पानी ल्याउनुपर्छ भन्ने जुन एउटा सपना, सङ्कल्प र सङ्घर्ष भन्छु, अब सफलता चाहिँ बनिसकेपछि देखिन्छ।
हजुर
र यो तिनवटाको फेजमा छु अहिले म।
एकदम एकदम
सपना देखियो, सङ्कल्प गरियो र त्यसैलाई तपाईँको चाहिँ नि भनेको भनेकै भनेको भनेकै धाएको धाएकै धाएको धाएकै अब यो के रहेछ भने धोकन्ते विद्या होइन, धावन्ते खेती भनेर चाहिँ उहिले भन्नुहुन्थ्यो बाबाआमाले।
हजुर एकदम हजुर
त्यही जस्तो अब धाएर धाएर अहिले चाहिँ नि अब म पनि माथि पुगेको छु।
हजुर हजुर
त्यसो भएको कारणले यसपालि अब राम्रै बजेट छुटेको छ। अब हेरौँ, अब त्यो फेरि बजेट छुटिनु मात्रै ठुलो कुरो होइन, त्यसलाई चाहिँ नि होइन प्रारम्भ गरेर चाहिँ नि त्यसलाई अब सफलताको बाटोमा कार्यान्वयन गराउनु ठुलो कुरो हो।
हजुर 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 एकदम
त्यो पनि छ। त्यसले गर्दाखेरि त्यसतर्फ पनि सङ्घर्ष गरिरहेको छु र पानीको लागि चाहिँ अब धरानलाई दुःख नहोस् भन्ने चाहनामा हो। पछि स्विमिङ पुलहरू पनि धरानमा बन्नुपर्छ भन्ने चाहना म राख्छु।
हजुर हजुर
तर पहिला चाहिँ अब हाम्रो निर्वाह पहिला पुरा हुनु पऱ्यो, त्यस पछाडि अब अन्य मनोरञ्जनका कुराहरू आउँछ।
हजुर एकदम एकदम। अनि अहिले चाहिँ होइन धेरै सामाजिक सञ्जालमा धेरै कुराहरू चाहिँ होइन जे होस् जुवारी जस्तो भइरहेको छ है। जस्तै कस्तो भने अब होइन हामीले पनि देखिरहेछौँ, हामी पत्रकारको हिसाबले होइन हजुरले पहिला होइन जे होस् यता होइन के भन्छ जनप्रतिनिधि हुनुभन्दा अगाडि केही सङ्घर्ष गर्नुभएको थियो होइन, धरानी जनताको लागि आवाज होइन, आवाजविहीनहरूको आवाज भएर चाहिँ हजुर चाहिँ विभिन्न होइन निकायहरूमा चाहिँ ढोका ढकढकाउनु भएको थियो क्या, आवाज बुलन्द गर्दै ढोका ढकढकाउनु भएको थियो।
कस्तो खालको? हो हो हो
त्यो बेलामा पनि त होइन धरानको लागि चाहिँ होइन पानीको लागि भनेको मुख्य के भन्छ ल्याउनु पर्ने भनेको चाहिँ खोलाको पानी अर्थात् सप्तकोशीको पानी ल्याउनुपर्छ भनेर हजुरले नै हो नि त आवाज उठाउनु भएको।
यस हो।
तर त्यो बेलामा अरू अन्य दलको नेतृत्वज्यूहरूले त भन्नुहुन्थ्यो होइन सुरुङ मार्ग हुँदै उताबाट ल्याउने भन्नुहुन्थ्यो नि त। तर अहिले आएर ट्याक्क उल्टेको छ क्या त्यो कुरा चाहिँ, हामीले गर्दा भएको भनेर होइन।
सुरुमा हो।
त्यसलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ यस्तो छ, उहाँहरूले त्यसो भन्नु हुँदैन।
हजुर हजुर हजुर
म चाहिँ के भन्छु भने जे आफ्नो होइन त्यसलाई आफूले दाबी गर्नु हुँदैन होइन, जे आफ्नो हो त्यसलाई फेरि दाबी छोड्नु पनि हुँदैन होइन।
एकदम एकदम हजुर एकदम एकदम हजुर
त्यसले गर्दाखेरि अब चाइनामा ग्रेट वाल छ, त्यो ग्रेट वाल चाहिँ हाम्रो हो भनेर हामी दाबी गर्न मिल्छ त?
हजुर हजुर
मिल्दैन नि होइन।
मिल्दैन। हजुर
तपाईँको चाहिँ नि फ्रान्सको प्यारिसमा आइफल टावर छ होइन, त्यो आइफल टावर चाहिँ हाम्रो हो भनेर नेपालीले दाबी गर्न मिल्छ है?
हजुर सही कुरा मिल्दैन मिल्दैन।
भारतमा चाहिँ नि तपाईँको ताजमहल छ, त्यो ताजमहल चाहिँ हाम्रो हो भन्न मिल्छ त?
हजुर हजुर
मिल्दैन है।
मिल्दैन मिल्दैन।
अरूको हाम्रो हो भन्न मिल्दैन भने हाम्रो देशमा सगरमाथा छ होइन, लुम्बिनी छ होइन, साल्पा सिलिचुङ छ, तिनीहरू चाहिँ फेरि हाम्रो होइन अरूले लैजाओस् भन्न पनि मिल्दैन।
हजुर हजुर एकदम एकदम हजुर हजुर एकदमै
त्यसले गर्दाखेरि आफ्नो एजेन्डा के हो, आफ्नो सङ्कल्प, सङ्घर्ष, आफ्नो आन्दोलन र त्यो तपाईँको जुन हामीले उठाएको कुरा के हो त्यो चाहिँ आफूले बिर्सिनु हुँदैन होइन।
हजुर हजुर एकदमै हजुर हजुर
अब कोसीको पानी ल्याउने भने यत्रो तपाईँको वर्ष सङ्घर्ष गरियो, आन्दोलन गरियो, दुनियाँ गरियो होइन।
हजुर हो
मलाई साथ दिनेहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर
अब ती मान्छेहरू जसले चाहिँ तपाईँको हिजो के अरे खिसी गर्थे मलाई होइन, उडाउँथे हाँसोमा, ती मान्छेहरूले फेरि तपाईँको चाहिँ के अरे आज चाहिँ हामीले गरेको भनेर भन्दाखेरि चाहिँ त्यो मैले भने नि होइन, भारतको आगरामा रहेको होइन ताजमहल चाहिँ हाम्रो हो भने जस्तो भयो क्या।
हजुर। हजुर हजुर। हजुर हजुर। एकदम एकदम।
हाँस उठ्छ र उहाँहरूलाई दया पनि लाग्छ तपाईँको चाहिँ नि के अरे त्यो गर्दाखेरि।
हजुर। हजुर हजुर।
र मैले चाहिँ राजनीतिलाई एउटा समाजसेवाको रूपमा र एउटा आत्मशुद्धिकरणको अभियानको रूपमा पनि ल्याएको छु होइन।
हजुर हजुर। हजुर।
आफू पनि शुद्ध रहने, झुटो नबोल्ने र अरूलाई पनि तपाईँको चाहिँ नि शुद्ध राख्ने, झुटो नबोल्ने बनाउने त्यो अभियानमा हो।
हजुर हजुर।
र एउटा भनौँ न त्यो खालको जीवन परिवर्तन गर्नुपर्छ भन्नेमा छु। उहाँहरू चाहिँ झुटो बोल्दै बोल्दै गर्नुहुन्छ, त्यसमा मेरो केही छैन, दया लाग्छ त्यो।
हजुर। हजुर। हजुर, एकदम एकदम। अनि जस्तै अब मैले पुरानो कुरा नै म कोट्याउँदैछु हजुरलाई होइन, जस्तै अब हजुर होइन धरान उपमहानगरपालिकामा होइन सम्हालिराख्नु हुँदाखेरि धेरैले भन्नुहुन्थ्यो क्या, स्ट्याटस मात्रै लेख्छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले होइन। अनि एउटा सल्लाहकार राख्दा हुन्छ नि, सल्लाहकारको आधारमा चल्दा हुन्छ भन्नुहुन्थ्यो क्या उहाँहरूले।
हो हजुर, हो,
अनि तर कतिपय त्यहाँ पनि डिबेट नै हुन्थ्यो। अनि अरूहरूले चाहिँ कतिपयहरूले चाहिँ के भन्नुहुन्थ्यो भने होइन राम्रो गरिराख्नु भएको छ, उहाँ स्वतन्त्र हो, स्वतन्त्रबाटै जित्नुभएको छ, उहाँले चाहिँ अरूको सल्लाह होइन आफ्नै बुद्धि विवेकले चाहिँ चल्नुहुन्छ र आफ्नो बुद्धि विवेकलाई चाहिँ जनतामाझ ल्याउनुहुन्छ।
डिबेटहरू।
त्यही भएको हुनाले सामाजिक सञ्जालमा राख्नुभएको जनताको अनुसार नै चल्ने हो, त्यही भएर उहाँले चाहिँ त्यसरी ल्याउनु भएको भन्नुहुन्थ्यो क्या। अनि त्यो कुरालाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? हजुर।
यस्तो छ, अब यो के अरे आफ्नो मनमा विभिन्न विचारहरू आउँछन्।
हजुर।
अब सबै विचारलाई व्यक्त गरेर त साध्य छैन, तर जुन विचारले चाहिँ सामाजिक उन्नयन गर्छ, समाजको सुधार होइन मा चाहिँ नि त्यसले योगदान पुर्याउँछ भने त्यस्तो विचारलाई चाहिँ हामीले व्यक्त गर्नुपर्छ होइन।
हजुर। एकदम। हजुर। हजुर। हजुर।
तपाईँको मनभित्र, तपाईँको दिमागमा भएका कुराहरू, जुन कुरा चाहिँ राम्रा कुराहरू छन् त्यो चाहिँ तपाईँले भन्नु पर्यो होइन।
हजुर। हजुर, सही कुरा।
कि त बोलेर यसरी भन्नु पर्यो, कि त लेखेर भन्नु पर्यो।
हजुर। हजुर।
त्यो अभिव्यक्त गर्दाखेरि अब उहाँहरूलाई चाहिँ त्यस्तो लागेको हुनसक्छ।
हजुर।
अब सल्लाहकार भन्ने कुराहरू चाहिँ मैले चाहिँ प्राविधिक विषयमा मात्रै सल्लाहकार लिन्छु।
हजुर, सही कुरा।
राजनीतिक र सामाजिक विषयमा चाहिँ तपाईँको नेतृत्वले सल्लाह लिइराख्नु खासै तपाईँको जरुरत पनि हुँदैन। अब जस्तै यो मैले पानीहरू खोलाबाट लिएर खुवाउनुपर्छ भन्ने कुराहरू थियो होइन।
हजुर। हजुर।
त्यतिखेर अब धेरैले के भन्थे, ए सुकी त जान्छ होइन।
हजुर।
अब सल्लाह त त्यो खालको आयो, कोकाबाट पानी ल्यायो, ल्याउँदाखेरि ए त्यो आउँदैन, त्यो सकिँदैन, हुँदैन, आउँदै आउँदैन, यत्रो सानो थोपामा आउँदैन भन्ने खालको सल्लाह आएपछि त होइन सल्लाह त लिनु सबैतिर चाहिँ तपाईँको उचित नहोला।
हजुर। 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 सही कुरा। एकदम एकदम। हजुर। हजुर हजुर।
अब कतिपय कुराहरू मैले पहिला सल्लाह लिँदाखेरि त वडा सदस्य पनि जित्दैनस् होइन, कुनै एउटा दलको साधारण सदस्य भएर त्यहाँबाट सुरु गर, 25 वर्ष पछाडि तेरो पालो आउँछ भन्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यसो भन्ने मान्छेहरू त्यहीँ हुनुहुन्छ। म एक्लै सङ्घर्ष गरेर नगर प्रमुख भएर होइन, यत्रो तपाईँको चाहिँ के अरे चलाएर है, अब राष्ट्रव्यापी रूपमा चाहिँ एउटा पार्टी खोलेर राष्ट्रिय पार्टी बनाइसके, उहाँहरू फेरि त्यहीँ हुनुहुन्छ मलाई सल्लाह दिने मान्छेहरू।
हजुर। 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 हजुर हजुर।
अनि भनेपछि सल्लाह लिने खालको कुरा रहेछ त।
हजुर, एकदम एकदम।
तर निष्पक्ष मान्छे, स्वतन्त्र मान्छेले दिएको सल्लाह चाहिँ म लिन्छु फेरि।
हजुर।
तर धेरै जस्तो मान्छे चाहिँ पार्टीमा लागेको हुँदो रहेछन्, अरू के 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 पार्टीमा।
हजुर।
अनि सल्लाह चाहिँ कस्तो दिने भन्दाखेरि तपाईँले त्यहाँनिर एउटा खोर्सानीको बिरुवा रोप्नुहुन्छ अथवा आलुको बिरुवा रोप्नुहुन्छ होइन, त्यो नरोप, त्यो किराले खाइहाल्छ होइन,
हजुर। हजुर। सही हो।
फल्दैन, फल्दा फल्दै पनि त्यो फले पनि के गर्छ, 2-3 भिडी त फल्छ, एक दुई दाना फल्ला, बरु त्योभन्दा नरोप भन्ने खालको सल्लाह चाहिँ आउँदो रहेछ क्या।
हजुर। हजुर हजुर।
त्यसले चाहिँ उत्पादन केही पनि गर्दैन। त्यसले गर्दा म खास त्यस्तो सल्लाह लिँदिनँ र स्टेटसबाट चाहिँ मैले धेरैलाई ज्ञानगुणका कुराहरू नै दिइराखेको हुन्छु जस्तो लाग्छ।
हजुर हजुर। हजुर हजुर। अनि अहिले प्रत्यक्ष हजुर।
अब कहिलेकाहीँ चाहिँ मैले फेरि आफ्नो आत्मरक्षामा पनि स्टेटस लेखिरहेको हुन्छु होइन, किनभने यहाँ त मान्छे थुप्रै छन् नि त, हारिस गर्छन् होइन, ईर्ष्या डाहा अनि अपराध चिताइराखेका हुन्छन्।
हजुर, सही कुरा एकदम। हो। हजुर, सही कुरा, सही कुरा। हो। हजुर।
त्यस्ता मान्छेहरूले अफवाह फैलाएर लेख्ने स्टेटसहरूलाई चाहिँ काट्नका लागि, प्रतिवाद गर्नका लागि चाहिँ मैले लेख्ने गर्छु।
सही, एकदम। हजुर। हजुरले यो स्ट्याटसकै कुरा गर्नुपर्दा होइन, जस्तै जुन बेला चाहिँ होइन एउटा रोसी खोलामा चाहिँ चारवटा होइन माइक्रोहरू चाहिँ होइन भागेर गएर चाहिँ होइन त्यहाँनिर प्रहरीबाट चाहिँ छलेर गएर चाहिँ उहाँ जाँदाखेरि रोसी खोलाको बिचमा पुग्दाखेरि जे होस् माननीयज्यूले स्ट्याटस लेख्नुभएको भरमा सबैको ज्यान बचेको थियो नि त त्यो बेला होइन, तत्काल उद्धार भएको थियो।
याद गरिराख्नु भएको छ। हो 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 हो
अनि त्यता होइन सकारात्मक रूपमा लिनुपर्छ होइन, तर धेरै नकारात्मक लिँदा चाहिँ होइन हामी अब पत्रकार हो होइन, हामीले सत्य तथ्य लेख्नुपर्छ, बुझ्नुपर्छ र त्यस्तो दिँदा चाहिँ एकदमै दुःख पनि लाग्दो रहेछ क्या मानिसहरू।
सूचना हो त, हो त, त्यहाँ त रोसी खोलामा त्यही त पाँचवटा जति होइन, चार पाँचवटा माइक्रो फसेर बसेको थियो।
हजुर हजुर हजुर
अनि मलाई फोन गर्नुभयो है, हाम्रो चाहिँ नि एकजना उसले सदस्यले भनौँ न।
हजुर हजुर हजुर
अनि त्यस पछाडि मैले त्यहाँनिर त्यही त त्यो एक खालको सामाजिक दबाब पनि हुन्छ कि, सामाजिक सञ्जाल भनेको सामाजिक दबाब पनि हो, कर्तव्य बोध गर्नुपर्ने ठाउँ पनि हो होइन।
हजुर एकदम एकदम हजुर हजुर
यसले आलोचना र विरोध मात्रै गरिरहनुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ सल्लाह पनि दिन्छ होइन।
एकदम सही हजुर
तर गलत छ भने चाहिँ गलतको चाहिँ विरोध गर्नुहोस् न होइन।
हजुर हजुर
मैले नै केही गलत गरेको छु भने त्यसको विरोध गर्नुहोस्, तर प्रमाणसहित गर्दाखेरि राम्रो होइन।
सही
जथाभावी जे पाए त्यही अर्काको तपाईँको चाहिँ नि होइन जथाभावी भन्ने खालको मान्छे छ नि त, त्यो चाहिँ गर्नु हुँदैन।
हजुर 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 एकदम। अनि अर्को कुरा होइन, हजुरको कार्यकालमा चाहिँ धेरै काम भएको छ होइन धरानमा होइन।
हो हो, तर त्यो देखाउन मान्दैनन्।
हजुरले हजुर हजुरले लाखौँ बिरुवा रोप्नुभयो होइन, अहिले फल फलिरहेछ होइन।
हो, बाटाघाटो थुप्रो बनाइयो है।
हजुर एकदम बाटोघाटो बनेको छ। त्यस्तै गरी श्रम संस्कृति पार्कमा जाँदाखेरि छर्लङ्ग हुन्छ क्या, उहाँहरू जाँदाखेरि नै आहा भन्ने हुन्छ। उहाँले त्यो चाहिँ छोपेर छोप्नै सक्नुहुन्न नि त।
विद्यालयहरू पनि थुप्रो बनायो। मेरो कार्यकालमा विद्यालय पनि थुप्रै बनाएको छन् है, चार कोठे भवन के के भन्यो भने त थुप्रो छ त्यहाँ, तपाईँको नगरपालिकामा गएर बुझ्दा नि
हजुर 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 एकदम हजुर हजुर। अनि अब होइन जे पनि कुरा चाहिँ अब पर्यटन भनेको चाहिँ एउटा होइन राज्यको अर्थ उपार्जन गर्ने क्षेत्र पनि हो नि त मानिलिनु।
हो त, हो त,
अनि हजुरको कार्यकालमा चाहिँ धरानमा थुप्रै काम भएको छ, जस्तै श्रम संस्कृति पार्क भयो होइन, यसरी चौतारी, एसडिएस गार्डन।
हो त। पहिला त आउँदैन थियो नि मान्छे, के गर्न आउँथ्यो धरानमा होइन?
हजुर हजुर हो। अहिले एकै दिनमा होइन नयाँ वर्षमा चाहिँ कहाँ जाने भन्दा एसडिएस गार्डन, श्रम संस्कृति पार्क, अरूले भन्छ हर्क साम्पाङको पार्क जाउँ न भनेर भन्नुहुन्छ क्या, बाहिरबाट आउनु हुनेले त्यसो भनेर आउनुहुन्छ।
थुप्रै आउँछ, त्यहाँ त भिड भइरहेछ। हो,
र अनि त्यो राजस्व कहाँ गयो भन्दाखेरि धरान उपमहानगरपालिकामै गयो, आउँछ होइन।
आउँछ।
अनि एक दिनमै नयाँ वर्षमा 2 लाख होइन 74,000, सुरुमा त 94,000, यसपल्ट चाहिँ 74,000, 2,74,000 उठेको थियो।
14।
त्यो भनेको चाहिँ एकदम सकारात्मक कुरा हो नि त।
त्यो ज्येष्ठ नागरिक पार्क बनिसकेपछि अझै धेरै पर्यटक थपिन्छ त्यहाँ।
हजुर हजुर। तर किन चाहिँ अरूहरूले विरोध गरिरहेको छन् माननीयज्यू?
यस्तो छ, त्यही त भनेको त, जो गर्न सक्दैन उसलाई ईर्ष्या हुन्छ, डाह हुन्छ होइन।
हजुर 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 हजुर
यो चाहिँ मान्छेको नेचर भित्र पनि पर्दो रहेछ।
हजुर हजुर
अब उहाँहरूले मलाई सघाएर अघि हामी जान सकेको भए अझै धेरै हुन्थ्यो। अब जस्तै मैले 50वटा ढुङ्गा होइन मेरो अभियानबाट बोकिरहेको छु भने उहाँहरू आउँदाखेरि 60वटा ढुङ्गा बोकिन्थ्यो नि त होइन।
हजुर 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 एकदमै हजुर
त्यसले त तपाईँको चाहिँ नि धेरै योगदान दिन्थ्यो।
हजुर
तर उहाँहरू के भनिराख्नुहुन्छ भन्दाखेरि ए ढुङ्गा बोकेर पनि बन्छ, त्यो ढुङ्गै बोकेर बनायो त पार्कहरू, ढुङ्गै बोकेर बाटो बनाइयो, ढुङ्गै बोकेर तपाईँको चाहिँ नि तपाईँको दार्चुलामा पुल पनि बनियो होइन र।
हजुर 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 एकदम हजुर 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 एकदमै हजुर
अनि अब देशैभरि भइराखेको छ अहिले ओखलढुङ्गामा त झन् साह्रो तपाईँको त्यो पक्की पुलै बनाउँदै हुनुहुन्छ है।
हजुर हो हजुर
अनि यता तपाईँको चाहिँ नि हामीले यहीँभित्र पनि यता फलामे पुल यो सबै कुरा त हामीले काम गरेर भए हो।
हजुर एकदमै
अनि काम गर्ने मान्छेलाई निरुत्साहित र कामलाई निरुत्साहन गर्नको लागि चाहिँ नि जुन खालको उहाँहरूले नेगेटिभ खेलिराख्नु भएको छ त्यसले चाहिँ अन्ततोगत्वा देशको विकासमा चाहिँ राम्रो गर्दैन, देशको विकासको अभियानलाई चाहिँ त्यसले तुहाउने प्रयास गर्न चाहेको छ।
हजुर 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 हजुर।
तर त्यो हुन हामी दिँदैनौँ, हामी जितेरै जान्छौँ, अगाडि बढ्छौँ।
अनि हजुर एकदम एकदम होइन, हजुरले अब हजुरकै अभियान अन्तर्गत होइन श्रमदान अभियान मार्फत नै होइन अहिले देशव्यापी रूपमा फैलिएको छ, जति विरोध भइरहेछ नि त्यति फैलिएको छ होइन।
हो हो
अनि अहिले दार्चुलामा पनि अब यो 16 गते उद्घाटन हुँदैछ होइन, हजुरले स्ट्याटस लेख्नुभएको थियो है।
हो, जाँदैछ
हजुर, जे होस् एकदमै राम्रो भइरहेछ नि त होइन, जनताले अब बुझिसक्यो होइन।
हो त।
अनि अब हजुर हजुर हजुर
त्यहाँ म नगएको भए त्यो दार्चुला भन्ने ठाउँ, त्यो दुम्लिङ भन्ने ठाउँ कहिले पनि चर्चामा आउँदैन थियो होइन।
एकदम एकदम हजुर
त्यहाँ वर्षौँ वर्ष मान्छे त्यसरी नै बसिरहन्थे, त्यसरी नै तुइनमा तुइन चुटेर होइन मृत्युवरण गर्नुपर्ने नियति रहन्थ्यो, गाडी पुग्दैन थियो, फोन लाग्दैन थियो त्यहाँ होइन।
हजुर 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 हजुर
हामी त्यहाँ गइसकेपछि राज्यलाई लाजै लाग्यो, सरकारलाई दबाब भयो नि त। म त एउटा प्रतिपक्षी दलको नेता पनि भएँ होइन, सदनभित्रको मान्छे भइसकेपछि त अनि मैले त्यो रोस्ट्रममै उभिएर त्यो कुराहरू राखिसकेपछि चाहिँ उहाँहरूलाई पनि अप्ठ्यारो भयो।
हजुर हजुर एकदम हजुर हजुर
अनि अहिले के अरे फोनको टावर बन्यो त्यहाँ होइन, अनि बिजुली प्रसारण लाइन पुगेको थिएन होइन, त्यो चाहिँ हुन चाहिँ एक दुईवटा खम्बा चाहिँ राखिरहेको थियो, अब त्यो पुग्दैछ त्यहाँ होइन।
हजुर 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 एकदम हजुर
अब बाटो के अरे तपाईँको ब्लक भइराखेको त्यो पुरा भत्केर बिजोग भइराखेको त्यो तपाईँको चाहिँ नि सफा गरेर गाउँसम्म गाडी पुगेको छ।
हजुर हजुर
अब यी कुराहरूलाई हेर्दाखेरि त तपाईँको हामीले गर्न चाहेको कुरा त जति नै विरोध गरे पनि बुझ्नेले बुझ्छन्, नबुझ्नेलाई त बुझाउनु पनि छैन हामीले, होइन?
हजुर हजुर सही कुरा। एकदम। हजुर हजुर।
Don't waste your time convincing the fool भन्छ क्या,
हजुर, एकदम एकदमै हो।
है। मूर्खलाई सम्झाउने काम गरेर आफ्नो समय बर्बाद नगर्नु भन्छ।
हो हो। हजुर हजुर।
अनि म त मूर्खसँग त जोडी खोज्दिनँ, होइन?
हजुर। एकदम। अनि माननीयज्यू, अर्को कुरा होइन, हजुरले आफ्नो होइन मेयर भिजन कोषबाट चाहिँ 2 करोड रुपियाँ चाहिँ होइन धरानको नगर हस्पिटललाई मेन्टेनेन्सको लागि चाहिँ छुट्याउनु भएको थियो नि त हजुरले त्यो बेलामा।
हो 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 त।
तर त्यो बेलामा हजुरले छुट्याउनु भयो होइन, हामी मिडिया।
पहिला त त्यहाँको त्यो जग्गा मैले चाहिँ नि वापस गराएँ, होइन?
हजुर हजुर। हो, एकदम एकदम हजुर।
त्यसको लागि प्रधानमन्त्रीलाई भेटेर, स्वास्थ्य मन्त्रीलाई भेटेर, होइन, तपाईँको चाहिँ नि क्याबिनेटमा त्यो एजेन्डा टेबल गराएर उनीहरूले त्यो निर्णय गरिदिएका छन्, होइन, गरिदिनु भएको छ।
अनि हो हो। हजुर हजुर। हजुर, एकदम। अँ
अब उहाँहरूलाई धन्यवाद पनि छ मेरो तर्फबाट, गरेकोले गरेकै भन्नुपर्छ।
हजुर हजुर। एकदम जोस।
तर त्यसको त्यो टेबल गराउने व्यक्ति त मै हो फेरि, तर त्यो पनि होइन भन्नुहुन्छ हिजो आज।
सही कुरा।
त्यो के अरे त्यो खालको तरिकाले हुँदैन। मैले अघि भने नि, होइन, चाइनाको ग्रेट वाल हाम्रो हो भनेर हुँदैन क्या,
हजुर। एकदम एकदम। हजुर।
होइन?
हो, एकदम।
त्यो
जस्तै अब होइन, जुन क्षेत्रबाट जितेर जानुभएको हुन्छ, अब उहाँकै हात हो नि त त्यो कुरा त एउटा सिस्टमबाट जानुपर्छ क्या।
अनि सिस्टम सबैले बुझेको कुरा हो, दुनियाँले बुझेको कुरा हो।
हजुर, जस्तै अब हामीले होइन, जस्तै महिलाहरूले पनि त।
मुहान फर्काउने नै मै हो, मुहान फर्काएर ल्याउने चाहिँ म।
हजुर हजुर। एकदम। हजुर।
अनि धारा कसले खोल्यो त्यसले ठुलो गफ गरेर हुन्छ त,
हो, एकदम एकदम। सही सही कुरा, सही कुरा।
होइन? मुहान फर्काएर ल्याउने मुहानमा त म छु नि त, है।
हो हो। एकदम। अँ।
सरकारको बजेट खोला हो, त्यो खोलालाई फर्काएर ल्याउने मान्छे मुहानमा चाहिँ म छु त्यहाँ भेलमा, होइन?
हजुर हजुर। हजुर हजुर।
त्यत्रो ठुल्ठुलो ढुङ्गा र तपाईँको चाहिँ बाढीसँग लड्ने।
सही। हजुर हजुर।
अनि यहाँ घरमा पानी आइसकेपछि चाहिँ धारा खोल्नेले चाहिँ मैले खुब गरेँ भनेर गफ लाएर चाहिँ हिजो आज मलाई तपाईँको जुन खालको चाहिँ नि यो अब भनौँ न लोकल यहाँको इलेक्सनको लागि के अरे तपाईँको उहाँहरूले गर्नु खोज्नु भयो होला, त्यो गलत छ, त्यसो नगर्नुहोस्।
हजुर। सही सही। हजुर हजुर हजुर। जो सबैले सकारात्मक सोच्नु पऱ्यो होइन मानवज्यू, किनभने सिस्टमबाटै जाने हो नि त त्यो कुरा त सबैलाई थाहा छ होइन।
हो, मुहान फर्काएर ल्याउने मान्छे मै हो, सुनसरी एकको मुहान फर्काएर ल्याउने मान्छे मै हो, होइन?
हजुर हजुर हजुर, एकदम एकदम। हजुर हजुर, सही कुरा। हजुर। अनि अर्को कुरा अहिले मैले जोड्दै थिएँ हजुरलाई होइन, जुन 2 करोड रुपियाँ थियो नि, मिडियाहरूले नलेखेको भएदेखि त्यो 2 करोड त एउटा सानो स्कुल होइन, सानो स्कुलमा मात्रै पर्ने हुन्थ्यो र त्यो पैसा चाहिँ के हुन्छ थाहा छैन। तर हामी मिडियाले लेखेको हुनाले चाहिँ त्यो पैसा जोगियो होइन।
हो त।
तर त्यो हजुर एकदम।
अहिलेको तपाईँको नेतृत्व हाम्रो उपमेयरले त तपाईँको यता भकारी स्कुल कि कहाँ पो बनाउने भन्दै थियो।
हो, सोह्रको भकारी स्कुलमा सानोमा त्यहाँ चाहिँ मेन्टेनेन्स गरेर चलाइराख्ने भन्नु हुँदै थियो होइन। त्यो हजुर हजुर, एकदम एकदम।
मैले माथि नै गर्नुपर्छ भनेर सामाजिक सञ्जालदेखि लिएर सदनदेखि लिएर मन्त्रालय, होइन, अब पर्सनल्ली यसरी बसेर नि प्रधानमन्त्रीज्यूसँग हामीले कुरा गरेर, होइन, यो सबै कुरा सल्टेको कुरा।
हजुर हजुर। हजुर हजुर हजुर। सही कुरा। हजुर। अनि अब हजुरले नि होइन धरानको होइन बिपी क्याम्पको मर्चरीको लागि हेल्प गर्नुभयो।
र बिपी अस्पताललाई अब चाहिँ नि के अरे यस यस
हजुर। मर्चरीको यस्तो अवस्था छ होइन, विदेशमा बस्नुहुने होइन छोराछोरीहरूले यदि आफ्नो बाबा आमाहरू केही होइन दिवङ्गत हुनुभयो भने उहाँबाट आउँदा आउँदा लासहरू कुहिने होइन त्यस्तो हुन्छ भनेर पनि हजुरले होइन कुराहरू उठाउनु भएको थियो नि त।
हो
त्यही भएर उहाँ विदेशबाट पनि सपोर्ट भएको छ होइन।
हो त।
अहिले त्यहाँ होइन मेसिनहरूमा आएर जडान पनि हुँदैछ। अनि अर्को कुरा भन्दाखेरि हजुरले जुन 2 करोड रुपियाँ होइन छुट्याउनु भएको थियो नि, त्यहीँबाट कार्यवाहक मेयरज्यूले भनौँ न, उहाँले उपप्रमुखज्यूले त 2 करोड मध्ये चाहिँ 50 लाख रुपियाँ चाहिँ मर्चरीको लागि भनेर उ गर्नुभयो क्या, छुट्याउनु भयो क्या।
त्यस्तो होइन, उहाँले त्यो अफवाह फैलाउनुहुन्छ, अफवाहहरू फैलाइराख्नुहुन्छ।
हजुर, त्यसमा चाहिँ के भन्नु? हजुर हजुर हजुर।
अब नगरले पनि केही कुरा सहयोग गर्यो भने त ठिक छ, तर त्यो त्यहाँ चाहिँ तपाईँको पैसा नभएको कारणले मैले युके र हङकङमा बस्नुहुने र दक्षिण कोरियाबाट पनि केही आउँदैछ को लागि म मगाएको थिएँ, होइन, त्यहाँबाट चाहिँ पैसा आएर यहीँ हाम्रो गोपालजीहरूलाई भनेर त्यो सेटअप भइरहेछ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। अँ हजुर हजुर।
र अर्को कुरा चाहिँ अब नगरपालिकाले पैसा थपिदिँदैछ भने त्यो नराम्रो कुरा चाहिँ भन्दिनँ, त्यो पनि ठिकै छ, तर माथि जुन अस्पतालको लागि छुटिएको हो त्यता बनाउनका लागि चाहिँ लाग्नु पर्थ्यो त्यो पैसा चाहिँ, र आगामी बजेटमा चाहिँ गर्दा राम्रो हुन्थ्यो भन्ने सल्लाह मेरो चाहिँ, होइन?
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
किनभने यता तपाईँको चाहिँ नि आफ्नो अस्पताल स्थापना गर्ने भन्ने कुरा यताबाट त हामीले बनाएर के अरे विदेशबाट मगाएर बनाइसकेका छौँ त, त्यसमा त्यो अर्को लगाइराख्नुपर्ने आवश्यकता के थियो र, होइन?
सही। अँ। हजुर हजुर। हजुर
राज्यले नै हेर्नुपर्छ भनेर मैले माथि स्वास्थ्य मन्त्रीज्यूलाई पनि भनिरहेको छु।
हजुर।
एमसिएच भवन र यसपालि विश्वविद्यालय बनाउने कुरामा पनि अस्ति सदनबाट पनि तपाईँको चाहिँ के अरे होइन शिक्षा मन्त्री अन्तर्गत पर्छ त्यो विश्वविद्यालय चाहिँ, त्यो चाहिँ कम्बो जस्तो हो क्या।
हजुर
अब यो पठन पाठन चाहिँ शिक्षा मन्त्रालयतिर, उपचार चाहिँ स्वास्थ्य मन्त्रालयतिर, यसरी यो दुईवटा कम्बो हो।
हजुर। हजुर हजुर।
यो चाहिँ यो स्वास्थ्यसँगको निकाय चाहिँ त्यस्तो हुन्छ, जहाँ त्यो एमबिबिएस पढाउने कुराहरू हुन्छ नि, चिकित्सा आयोग भन्ने, त्यो चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत पर्छ, त्यो स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्दैन।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
र स्वास्थ्य मन्त्रीज्यूले त्यो पनि हामी गर्छौँ, यो बिचमा लाइनमा गएको छ, राम्रो सल्लाह दिनु दिनुभयो भन्नुभएको छ।
हजुर। हजुर हजुर।
पर्सनल्ली भेटेर मैले अरू कुराहरू पनि गर्नुपर्ने छ, त्यसरी राम्रो।
हजुर। हजुर। अनि माननीयज्यू, अनि अब होइन हजुरले होइन यहाँबाट जितेर जानुभयो होइन सङ्घमा, अनि अहिले चाहिँ धेरैजनाले भन्नुहुन्छ क्या, अब अन्य दलको व्यक्तित्वज्यूहरूले पनि के भन्नुहुन्छ भने धन्न हर्क साम्पाङले जितेर जानुभयो, नत्र त बर्बादै हुने रहेछ नि, सदनमा कुरा उठाउने कोही हुने रहेन रहेछ भन्नुहुन्थ्यो क्या।
हुँदैन थियो नि।
हजुर। अनि अहिले त अरू दलकोहरू पनि अहिले अलिक हर्क साम्पाङज्यूको चाहिँ उहाँको होइन खबरदारी हेर्नु भएर चाहिँ अलिअलि बोल्नु थाल्नु सिक्नुभएको छ भन्नुहुन्छ क्या अरूहरूले।
हो, आमेछ। हो, अलिअलि तपाईँको चाहिँ समर्थन गर्नु थाल्नुभयो।
हजुर हजुर, त्यसो भन्नु, हजुर त्यसो भन्नुहुन्छ क्या।
खुलेरै गर्दा पनि हुन्छ।
हजुर हजुर।
म उहाँहरूको पनि नेतृत्व के अरे नेतृत्व भन्दै रहेछु, प्रतिनिधि हो नि।
हजुर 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 हजुर।
अब म यहाँबाट जितेर गइसकेपछि म एमालेको पनि प्रतिनिधि हो, कङ्ग्रेसको पनि प्रतिनिधि हो, रासपाको पनि प्रतिनिधि हो, होइन, राप्रपादेखि लिएर जति पनि दलहरू मसँग सँगै प्रतिस्पर्धा गर्नुहुने 25वटा दलहरूको प्रतिनिधि हो म।
हजुर हजुर। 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 हजुर, एकदम एकदम।
त्यसले गर्दा 25वटा दल तथा के अरे स्वतन्त्र उम्मेदवारहरूको प्रतिनिधि भएको कारणले
हजुर। हजुर।
उहाँहरूको कुराहरू पनि ल्याउँदाखेरि हुन्छ, म बोलिदिन्छु होइन।
हजुर, एकदम एकदम।
म बोल्ने ठाउँमा छु। अब त्यो सदन भनेको काम गर्ने ठाउँ होइन, त्यहाँ बेल्चा हान्ने ढुङ्गा बोक्ने कुरा हुँदैन होइन, त्यहाँ त बोल्ने नै कुरा हुन्छ।
हजुर। हजुर हजुर। होइन होइन। हजुर हजुर। हजुर
त्यो बोलीकै बिजनेस हुन्छ त्यहाँ।
हजुर। हजुर
त्यसले गर्दाखेरि अब त्यो बिजनेस भन्दाखेरि अर्को कुरा नलागोस्, बिजनेस भनेको एजेन्डा होइन, बोलीकै एजेन्डा हुन्छ, त्यसमा बहस पैरवी हुन्छ र निर्णयमा जान्छौँ र त्यो निर्णय नै के अरे तपाईँको विधेयकको रूपमा आएको कुरालाई निर्णय गरेर होइन ऐन कानुन बन्दै
हजुर। हजुर हजुर, एकदम। हजुर हजुर। हजुर हजुर। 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 हजुर।
कार्यक्रममा लागू हुँदै जाने हो।
हजुर।
त्यसले गर्दाखेरि अन्य दलका साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूले यो विषय बोलिदियोस् बोलिदिए भन्ने तपाईँहरूलाई लाग्छ भने म कहाँ आउनु होला, अप्ठ्यारो नमान्नुहोस् होइन।
हजुर। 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 हजुर।
दल त आफ्नो आफ्नो ठाउँमा छ, तर समाज ठुलो कुरो, देश ठुलो कुरो हो।
हजुर। हजुर।
मलाई दिनुभयो भने म बोल्छु।
हजुर। अनि जस्तै हजुरलाई चाहिँ होइन अरूहरूले हेर्दाखेरि चाहिँ, अरूहरूले भन्दाखेरि चाहिँ होइन, अब यहाँनिर हुँदा ढुङ्गे मेयर भन्थ्यो होइन, अहिले पनि त्यस्तै त्यस्तै केही केहीले भन्नुहुन्छ, तर हजुरले सदनमा बोल्नुभएको दृश्य देख्दाखेरि चाहिँ उहाँहरूले नै छक्क क्या, चकित पर्नुहुन्थ्यो क्या।
तर त्यहाँ पनि मैले दुईचोटि चाहिँ आन्दोलन गर्नु पर्यो।
हजुर। हजुर। तर त्यो सदनमा बोलिराख्नु हुँदाखेरि क्या होइन, त्यस्तो एकदमै प्रतिभाशाली, एकदम नेतामा हुनुपर्ने गुण जस उहाँमा पनि रहेछ भनेर पनि भन्नुहुन्थ्यो क्या। जस हजुरको ऊ चाहिँ क्या रूपहरू धेरै देखाएका छन् क्या।
होइन, यस्तो छ, म तपाईँको कम्बो टाइपको मान्छे जस्तो लाग्छ आफूलाई।
हजुर। हजुर। हजुर हजुर।
म गायक पनि हुँ नि, होइन, एक्टिङ चाहिँ गरेको छैन, म एक्टिङ पनि गर्न चाहिँ सक्छु गर्दाखेरि होइन।
एकदमै एकदम। हजुर हजुर। हजुर। हजुर हजुर।
अनि म के अरे गीत गाइरहेको छु भने मैले त्यस्तै तरिकाले गाउनुपर्छ, श्रम गरिरहेको छु भने त्यस्तै तरिकाले गर्नुपर्छ।
हजुर। हजुर।
अब साह्रै आफूलाई म हेपी मान्दिनँ हेर्नुहोस् होइन।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि अब कहिलेकाहीँ अब प्रतिवादको क्रममा त्यस्तो सुनिन्छ, देखिन्छ, लेखिन्छ होला, तर सदनमा मैले त्यो तरिकाले हुँदैन।
हजुर। हजुर।
तर सदनमा मलाई हेप्नु खोज्दाखेरि मैले फेरि त्यहाँभित्र पनि आन्दोलन गरिराखेको छु।
हजुर हजुर।
हेपिन्छ भने म गरि नै रहन्छु।
हजुर, एकदम। हजुर। हजुर। अनि जस्तै अब होइन अर्को अन्तिम अन्तिममा आइसकेको छौँ।
हजुर।
जस्तै हजुरको छ नि पेज हर्क साम्पाङ रिभोल्युसन, हजुर, त्यहाँ फेकहरू पनि छ नि त, कतिपयले बुझ्नुहुन्न क्या।
थुप्रै छ,
हजुरले स्ट्याटस लेख्नुभएको एकैछिनमा हेर्नुपर्छ कि अरूहरूले पनि त्यो गरिराखेको हुन्छ र अरू होइन के भन्छ नकारात्मकहरू पनि थपिराखेको हुन्छ क्या अरूहरूले।
लगिहाल्छ,
हामी कति हेर्छौँ त्यहाँनिर होइन, तर त्यो कुराहरू चाहिँ होइन जे होस् अरूहरूले बुझ्नै हुन्न क्या।
थपिरहेको हो,
अनि हजुरले पनि लेखेको यस्तो यस्तो भनेर पनि भन्नुहुन्छ होइन, त्यसमा चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्छ भन्नु पनि भन्नु।
बुझ्नु। त्यो चाहिँ कस्तो छ भने अब हर्क साम्पाङ भन्ने अहिले यस्तो एउटा पात्र जुन पात्रलाई मान्छेले समर्थन पनि गरेका छन्, विरोध पनि गरेका छन् होइन, सरपर छ, विरोध पनि छ, समर्थन पनि छ, विरोध पनि छ, समर्थन पनि छ।
हजुर। हजुर। हजुर, एकदमै। हजुर। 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 हजुर।
त्यसले गर्दा सबैको तपाईँको चाहिँ के अरे एउटा भनौँ न साझा पात्रको रूपमा म छु होइन।
हजुर। हजुर।
मलाई गाली गर्नलाई पनि फेसबुक चलाउँछन् मान्छेले, मलाई समर्थन गर्नलाई पनि फेसबुक चलाउँछन्।
हजुर। हजुर। हजुर।
त्यसो भएको कारणले गर्दाखेरि अब त्यो हिसाबबाट हेर्दाखेरि अब मलाई समर्थन गर्नेहरू होला ती कपी गरेर पेस गर्ने होइन, मलाई विरोध गर्नेहरू होला त्यसो गरेको तल गाली लेख्ने होइन, त्यो हिसाबबाट छ।
हजुर। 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 हजुर, एकदमै।
र म त्यही त मेरै त्यो नामबाट पनि थुप्रै पेजहरू खोल्नु भएको छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, अब त्यस्तो गरेर कता कतिले चाहिँ भ्रम सिर्जना गरिराखेको देख्छु होइन।
हजुर। हजुर। हजुर, एकदमै।
त्यो गरेर नहुने सेन्टेन्स तल लेखिदिरहेको हुन्छ स्टेटस, अनि अरू मान्छे चाहिँ दिग्भ्रमित हुने क्या।
हजुर। हजुर।
त्यसले गर्दा त्यसो नगर्नु होला, म त्यो भन्न चाहन्छु।
हजुर।
मेरो चाहिँ फलोवर्स लाइक 14 लाखको आसपास यस्तैमा छ।
हजुर
त्यो आइडी मात्रै मेरो हो होइन, तर अरूले जुन गरेको छ अरूको पनि तर थुप्रै थुप्रै लाखको पुऱ्याइसक्यो मान्छेले झुक्काएर, त्यस्तो छ।
हजुर हजुर हजुर, एकदमै हजुर। र अन्तिममा होइन, जे होस् राम्रो गरिराख्नुहोस् हजुरले होइन, आगामी दिनमा पनि जनताहरूकै रूपमा लागि पर्नु होला भन्ने सुझाव पनि दिन चाहन्छौँ।
हजुर हो।
र होइन, जस्तै अब श्रमदाताज्यूहरू धेरै उत्पादन गर्नुभएको छ होइन, जे होस् श्रमदाता मार्फत देश बनाउन अभियानमा लागि पर्नु होला भन्ने सुझाव पनि दिन चाहन्छौँ।
अहिले त व्यापक छ, व्यापक छ, कस्तो खुसी लाग्छ, कस्तो खुसी लाग्छ।
हजुर, अमूल्य समय दिनुभयो माननीयज्यूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद छ तपाईँलाई पनि।
हुन्छ, हस्, हुन्छ, धन्यवाद।
Thank you, नमस्ते।